यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। 2082 वैशाख 29 गतेबाट सुरुवात भएको हिमाली कला सम्मेलनको आज दोस्रो दिन। यहाँ विभिन्न कलाकर्मीहरूले आफ्नो विभिन्न आर्टहरू बनाइराख्नु भएको छ, आर्टहरू प्रस्तुतिका लागि राखिराख्नु भएको छ। यतिखेर हिमाली क्षेत्रको कला संस्कृतिका बारेमा आम युवा पुस्तालाई जागृत गराउने, जानकारी गराउने उद्देश्यसहित हिमाली कला सम्मेलन आयोजना गरिएको थेक्छेन पेमा छोलिङ गुम्बाले हामीलाई जानकारी दिएको छ। यसै क्रममा यहाँ सहभागी आर्टिस्टहरूसँग, कलाकर्मीहरूसँग हामी कुराकानी गर्दैछौँ। कलाकर्मीहरू जो आफ्नो कला र कौशलता प्रदर्शनका लागि देशका विभिन्न भागबाट सोलुखुम्बु जिल्लाको सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बा आउनुभएको छ। हामी उहाँहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यसै क्रममा आफ्नो यो थाङ्का चित्र बनाउनका लागि तयारी गरिराख्नु भएको एकजना कलाकर्मीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब तपाईँ एउटा थाङ्का चित्र बनाउँदै हुनुहुन्छ होइन, हिमाली कला सम्मेलनमा भाग लिनका लागि आउनु भएको छ, कस्तो लागिरहेछ?
अत्यन्तै खुसी लागिरहेछ हजुरहरूले यति हाम्रो लागि यस्तो ठुलो सहयोग गरिदिनु भएकोमा धेरै नै खुसी छु म।
के को चित्र बनाउँदै हुनुहुन्छ यहाँले?
अहिले स्टार्टिङ मण्डला। हजुर,
के हुन्छ यो मण्डलाको चित्र बनाउँदाखेरि चाहिँ कस्तो कस्तो विधि प्रक्रियाहरू छन्, यो बनाउँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
अब यसको कुरा चाहिँ सबभन्दा मेन ठुलो कुरो चाहिँ यो लाइनिङ हो। यसमा अलिकति मात्रै 1 सेन्टी मात्रै तलमाथि गयो भने भरे यो बिग्रिन्छ। त्यही गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ मेन जरो नै यो हो, यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि यो मेन यो लाइनिङ हुन्छ नि, स्टेप स्टेप यो आफ्नो आफ्नो नाम हुन्छ। अनि यो फिनिसिङ गरेपछि बल्ल कलर बनाएर अनि फेरि कलर सुरु गरिन्छ।
कति समय भयो यहाँले कला क्षेत्रमा पाइला चाल्नुभएको, कहिलेदेखि चाहिँ यस्तो चित्रहरू बनाउँदै हुनुहुन्छ?
लगभग म अहिलेसम्म 19-20 वर्ष भयो, सानोदेखि नै मैले यो काम गरेको।
अहिले हिमाली कला सम्मेलन मार्फत हिमाली क्षेत्रको कला संस्कृति झल्काउने गरी आम युवा पुस्तालाई चाहिँ यसको बारेमा जानकारी गराउने उद्देश्यसहित थेक्छेन पेमा छोलिङ गुम्बाले जुन खालको आयोजना गरिराखेका छन्, यस्ता खालका कार्यक्रमले एउटा कलाकर्मीलाई चाहिँ कस्तो खालको अनुभूति गराउँछ?
यो कार्यक्रम चाहिँ पहिलोचोटि हो, जस नेपालभरिमा पहिलोचोटि भनौँ न। यस्तो हामी कलाकारलाई चाहिँ यति ठुलो सहयोग गर्नुभएकोमा चाहिँ हामीलाई पनि हाम्रो यो कला चाहिँ लगभग लगभग अब लोप भइसकेको, हराउँदै गइसकेको क्रममा चाहिँ यसै सल्लरी थेक्छेन पेमा छोलिङ गुम्बा ले चाहिँ यति ठुलो प्रोग्राम राख्नुभएछ। यो कलालाई अझै पनि उच्च स्तरमा लैजाउँ भनेर चाहिँ उहाँहरूले यति ठुलो हामीलाई सहयोग गरेकोमा अत्यन्तै खुसी छु। त्यही गरेर म अब एक हप्तासम्म चाहिँ यो मेरो मण्डला चाहिँ एक हप्ताभित्र तयारी पारेर यहीँ थेक्छेन पेमा छोलिङ गुम्बामा राख्न चाहन्छु। अनि त्यसपछि हामी एक हप्तापछि चाहिँ उहाँहरूले बिदाई गर्नुहुन्छ, हामी त्यसपछि फेरि काठमाडौँ फर्किन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
हामीले यतिखेर यो सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा भइरहेको हिमाली कला सम्मेलनको आज दोस्रो दिन यहाँ कलाकर्मीहरूले, कलाकारहरूले चाहिँ आफ्नो कलाहरू प्रस्तुतिका लागि बनाउने क्रममा हुनुहुन्छ। उहाँहरू हिमाली कला संस्कृति लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्न यो थेक्छेन पेमा छोलिङ गुम्बाले जुन खालको हिमाली कला सम्मेलन 2025 आयोजना गरेको छ, त्यसले चाहिँ हिमाली कलाको सम्वर्धनमा, संरक्षणमा चाहिँ टेवा पुग्ने कलाकर्मीहरूले विश्वास लिनुभएको छ। यसैबीच हामी अर्का कलाकर्मीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब हिमाली कला सम्मेलनको आज दोस्रो दिन होइन, यहाँहरू चाहिँ अब आफ्नो कलाकारिताको मार्फत माध्यमबाट कला कौशल प्रदर्शनका लागि चाहिँ आउनुभएको छ, कस्तो लागिरहेछ?
यो कार्यक्रम चाहिँ अन्तर्राष्ट्रिय रूपमै पहिलोपटक भनेछ होइन। अहिलेसम्म यस्तो खालको कार्यक्रमहरू मैले बिरलै देखेको छौँ होइन, भएको पनि सायद छैन होला। यो सोलुखुम्बु जिल्लाको सल्लेरीमा भएको थेक्छेन पेमा छोलिङ गुम्बाले आयोजना गरेको यो एउटा हामी हिमाली भेगमा रहेका कलाकार आर्टिस्टहरूको लागि एकदम राम्रो अवसर, आफ्नो सिप र क्षमताहरूलाई प्रदर्शन गर्ने एउटा देशमै चिनाउने गौरवको रूपमा चिनाउन सक्ने गरेर हामीले चाहिँ एउटा आफ्नो कलाहरूलाई देखाउन पाउँदा हामी एकदमै खुसी छौँ।
अब यो हिमाली कला संस्कृति एक खालको लोप हुने अवस्थामा युवा पुस्ताले चाहिँ त्यसलाई अब अलिकति लोपोन्मुख जस्तो युवा पुस्ता आधुनिकतातिर ढल्किरहेको अवस्थामा तपाईँहरू यो हिमाली कला सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि हिमाली संस्कृति झल्किने, हिमाली कलाहरू झल्किने विभिन्न कलाकारिताको माध्यमबाट त्यो चित्रहरू बनाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदमै आफू गौरवान्वित ठान्दछु म चाहिँ आफू यो पेसामा लागेर हिमाली कलाहरू भने मतलब विभिन्न किसिमका कलाहरू हुन्छन्, मूर्ति, थङ्का, विभिन्न किसिमका सिपमूलक कलाहरू हुन्छन् होइन। त्योमध्ये चाहिँ मैले यो पेसा अँगालेको चाहिँ यो थङ्का आर्ट हो। थङ्का आर्ट चाहिँ एउटा परम्परागत एउटा आध्यात्मिक कला हो। यसलाई चाहिँ हामीले एकदमै रेस्पेक्ट गर्दछौँ होइन। सबै बौद्ध धर्मावलम्बीदेखि लिएर सम्पूर्ण देशवासी, देश विदेशका मान्छेहरूले चाहिँ यसलाई मन पराउने गर्दछ। त्यस कारणले यो चाहिँ एकदमै यो कला चाहिँ एकदमै हामीले जोगाइराख्नुपर्छ भविष्यसम्म भन्ने हिसाबले चाहिँ मैले यो पेसा अँगालेको हुँ।
कहिलेदेखि थाङ्का चित्र बनाउन थाल्नुभयो यहाँले?
म चाहिँ लगभग 2060 सालमा चाहिँ रुखबाट लडेर एक्सिडेन्ट भएपछि म स्पाइनल इन्जुरी भएँ। त्यसपछि म व्हिलचेयरमा बस्न थालेँ। त्यसपछि चाहिँ मैले यो कला सिक्न थालेको हुँ। लगभग लगभग 20 वर्ष भयो।
यतिखेर हामी हिमाली कला सम्मेलन मार्फत हिमाली कला संस्कृतिको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना गरेको यो थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यस क्रममा यहाँ कलाकर्मीहरूले आफ्नो यतिखेर यसैबीच हामी अर्का कलाकर्मीहरूसँग कुराकानी गरिराखेका छौँ। यसै क्रममा हामी यतिखेर हिमाली कला सम्मेलनको दोस्रो दिन, आज दोस्रो दिन यतिखेर हिमाली कला सम्मेलनको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यतिखेर सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा हिमाली कला सम्मेलनमा सहभागी हुन देशका विभिन्न भागबाट कलाकारहरूको उपस्थिति रहेको छ। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइराखेका छौँ, कलाकर्मीहरूसँग कुराकानी गरिराखेका छौँ, कलाकारहरूसँग कुराकानी गरिराखेका छौँ। यसै क्रममा अर्का एकजना कलाकारसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँले चित्र बनाउँदै हुनुहुन्छ होइन, यो हिमाली कला सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि कस्तो लागिरहेछ यहाँलाई?
एकदम खुसी खुसी लागिरहेछ।
के बनाउँदै हुनुहुन्छ यहाँले?
मैले चाहिँ बुद्ध भगवान्, हिजो बुद्ध जयन्तीको दिन सुरु गर्ने भएर त्यही कारणले बुद्ध लेखिरहेको छु।
एउटा कलाकर्मीले चित्र बनाउँदै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा सचेत बन्नुपर्छ?
मेन भनेको अब हाम्रो हिमालयन कला चाहिँ बुद्ध शिक्षामा जस्तो लेखे बताएको छ त्यस्तै लेख्नुपर्ने हो, त्यही लेख्नुपर्ने हुन्छ होइन। मेजरमेन्टहरू चाहिँ मिस्टेक गर्नु हुँदैन, त्यही भएर त्यसै मेजरमेन्टलाई चाहिँ ध्यान दिएर अनि लेख्नुपर्ने हुन्छ।
धन्यवाद। हामीले यो थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा भइरहेको हिमाली कला सम्मेलनको दोस्रो दिन कलाकारहरूले बनाइराखेको आफ्नो कलाकृतिहरू सहित उहाँहरूसँग कुराकानी गरिराखेका छौँ। यसै क्रममा हामी अर्का कलाकारसँग कुराकानी गर्ने तयारी गरिराखेका छौँ। यहाँ कलाकारहरूसँग कुराकानी गरिराखेका छौँ। विशेष गरी नेपालमा पहिलोपटक आयोजना गरिएको हिमाली कला सम्मेलनले हिमाली क्षेत्रको कला संस्कृतिको सम्वर्धनमा टेवा पुग्ने आयोजकले विश्वास लिएको छ भनेदेखि यहाँ यो कला सम्मेलनमा विद्यार्थीहरूलाई यसको प्रदर्शनीमा यहाँका युवा पङ्क्तिहरूलाई सहभागिता गराइनेछ। यसै क्रममा एकजना कलाकारसँग हामी कुराकानी गर्ने तयारी गरिराखेका छौँ। उहाँ मूर्ति बनाउँदै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुरले यो के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ एउटा महाकाल मूर्ति हो।
हजुर,
हजुर,
एउटा कलाकारले यो हिमाली कला सम्मेलनमा तपाईँले भाग लिँदै गर्दाखेरि कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो हजुर, राम्रो खुसी, धेरै खुसी लाग्यो हजुर।
कहिलेदेखि थाल्नुभयो यहाँले यस्तो खालको कला?
यो त अब धेरै भयो होला, धेरै धेरै वर्ष पहिलेदेखि हो।
एउटा कलाकारले आफ्नो कलामा पोख्त हुनका लागि कलाकारिताका माध्यमबाट आफूलाई चिनाउनका लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
चिनाउनको लागि अब त्यस्तै हो, यस्तै मूर्तिकलाहरू अब त्यो त्यस्तै तपाईँहरू जस्तो यस्तो सञ्चारकर्मीहरू त्यसो उहाँहरूले त्यसो गर्दा राम्रो होला जस्तो लाग्यो।
यहाँले कति समयमा बनाइसक्नुहुन्छ यसलाई?
यस्तै 10 दिन जति लाग्छ होला हजुर, सफाइ गर्दाखेरि उता अबदेखिको 5-6 दिनमा सिद्धिन्छ।
सकिन्छ। यो आयोजकलाई के भन्न चाहनुहुन्छ जसले हिमाली क्षेत्रको कला संस्कृतिको सम्वर्धनमा चाहिँ हिमाली कला सम्मेलन 2025 आयोजना गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अब यस्तै गरी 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 फेरि यस्तो चिनिजना यस्तो कार्यक्रमहरू राख्दै गर्नुहोस् भन्ने त्यही।
हस्, धन्यवाद।
हजुर।
हामी यति बेला सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट हिमाली कला सम्मेलन 2025 को आज दोस्रो दिन यहाँ कलाकारहरूले विभिन्न कलाकृतिहरू कोर्दै हुनुहुन्छ, मूर्तिहरू बनाउँदै हुनुहुन्छ। यो कलाकृतिहरू अवलोकनका लागि विभिन्न ठाउँबाट अवलोकनकर्ताहरू पनि 2 बजेपछि आउने कार्यतालिका रहेको छ। यसै क्रममा हामी कलाकारहरूले कोर्नु भएको मूर्तिहरू, कलाकृतिहरू यहाँहरूलाई देखाइराखेका छौँ। विशेष गरी हिमाली क्षेत्रको कला संस्कृति सम्वर्धनमा यो हिमाली कला सम्मेलन 2025 फलदायी हुने भनेर आयोजकले बताइराख्नु भएको छ। पछिल्लो समय युवा पुस्ता कला संस्कृतिप्रति चाहिँ आधुनिक बन्दै गएको अवस्थामा यो हिमाली कला सम्मेलनले युवा पुस्तालाई हिमाली कला संस्कृतिका बारेमा अवगत गराउने भनेर आयोजकले विश्वास लिनुभएको छ। यसैगरी यस कार्यक्रम हिमाली कला सम्मेलनलाई रुबिन म्युजियम अफ अमेरिकाले चाहिँ सहयोग गरेको छ। प्रमुख हिमाली क्षेत्रमा रहेका कला संस्कृतिको सम्वर्धनमा चाहिँ टेवा पुग्ने हिसाबले यो कार्यक्रम आयोजना गरेको। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यो हिमाली कला सम्मेलनको दोस्रो दिन यहाँ विभिन्न हिमाली क्षेत्रको कला संस्कृति झल्काउने चित्रहरू, मूर्तिहरू प्रदर्शनी भइराखेका छन्। हामीले ती चित्रहरू, ती मूर्तिहरू यहाँहरूलाई देखाइराखेका छौँ। विशेष गरी हिमाली क्षेत्रको कला संस्कृति जोगाउनका लागि, जगेर्ना गर्नका लागि नेपालमै पहिलोपटक आयोजना गरेको हिमाली कला सम्मेलन 2025 ले हिमाली क्षेत्रमा लोपोन्मुख हुँदै गरेका कला संस्कृति युवा पुस्तामा चाहिँ पुस्तान्तरण हुन फलदायी हुने आयोजकले विश्वास लिनुभएको छ। यो कला सम्मेलन मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हिमाली कला संस्कृति चाहिँ प्रवर्धन हुने, प्रचार प्रसार हुने आयोजकको विश्वास छ। यसै क्रममा कलाकारहरूले बनाउनु भएका चित्रहरू यो प्रदर्शनीका लागि भित्तामा राख्ने क्रम जारी रहेको छ। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट नेपालमा पहिलो पटक भएको हिमाली कला सम्मेलनको जानकारी गराइराखेका छौँ। हिमाली कला सम्मेलन मार्फत हिमाली क्षेत्रको कला संस्कृति, धर्म, वेशभूषालाई चाहिँ आम रूपमा जनमानसमा प्रवर्धनका लागि, जगेर्नाका लागि यो कला सम्मेलन फलदायी हुने विश्वास गरिएको छ। यसै क्रममा हामी कुराकानी गर्दैछौँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सबाट आउनुभएका यहाँ विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ कला संस्कृतिलाई नै आफ्नो अध्ययनमा केन्द्रित गर्नुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम कबिर कायस्थ, म भक्तपुरमा बस्छु अनि काठमाडौँ युनिभर्सिटीबाट भर्खर ग्रेजुएट भएको छु। अहिले यहाँ हाम्रो हिमाली कला सम्मेलनमा चाहिँ हामीलाई यता यो युथ आर्ट कम्पिटिसन र अनि यो हाम्रो लामाजीहरूले बनाउने थाङ्काहरूको डकुमेन्टेसनहरूको कामको निम्ति अनि उनीहरूको रिसर्चको निम्ति चाहिँ हामीलाई यता बोलाइएको थियो। त्यसको लागि चाहिँ हामी यता छौँ।
अहिले चाहिँ यो भइरहेको चाहिँ युथ आर्ट कम्पिटिसनको डिस्प्ले छ, जुन चाहिँ भोटिङ मार्फत अनि जुरीको प्यानलबाट पनि यो विनरहरू सेलेक्ट हुनेवाला छ।
पहिलोपटक यो हिमाली कला सम्मेलन 2025मा सहभागी हुँदै गर्दा कस्तो लाग्यो?
रमाइलो भइरहेछ। अब एउटा नयाँ एक्सपिरियन्स जस्तो पनि हो। अनि अब म आफै पनि अलिअलि पौवाको अध्ययन गर्दा गर्दै यहाँ थाङ्काहरूको पनि अध्ययन गर्न पाउँदाखेरि एकदम रमाइलो भइरहेछ। अनि जुन यो हिमाली कला सम्मेलनले हामी आर्टिस्टहरूलाई एउटा प्लेटफर्म दिएको छ, त्यसको लागि चाहिँ धेरै आभारी छौँ। पछि पछि पनि यो यस्तो प्रोग्रामहरू, यस्तो कार्यक्रमहरू भइरहन्छ भन्ने आशाका साथ यहाँ हामी अहिले काम गर्दैछौँ। यसलाई चाहिँ एकदमै हाम्रो 100% दिने प्लान छ। हजुर।
हस्, thank you. यसैबीच हामी कलाकर्मीहरूसँग कुराकानी गरिराखेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँको परिचय?
म उमेश श्रेष्ठ, ललित कलाको लामो समयदेखि काम गरिरहेको एउटा आर्टिस्ट होइन।
यहाँहरूले ललित कलाको क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर,
अहिले नेपालमा पहिलोपटक हिमाली कला सम्मेलन 2025 आयोजना भइराखेको छ। आज दोस्रो दिन हामी कुराकानी गरिराखेका छौँ। कस्तो लागिरहेछ यहाँलाई यो हिमाली कला सम्मेलन?
यो एक हिसाबले अहिले भइराखेको देख्दाखेरि साह्रै खुसी पनि लागेको छ। कता कता आफूलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ एक खालको हुन्छ नि, यस्तो त्यो बेला मेरो समयमा पनि भइदिएको, म बच्चा बेलामा हुँदा भइदिएको भए कति राम्रो हुन्थ्यो होला, कति सजिलो हुन्थ्यो होला, कति छिटो ग्रो हुन्थ्यो जस्तो लाग्छ। अब यो यहाँको नानीहरूलाई चाहिँ मैले जे सोचिरहेको छु नि पछाडि फर्केर त्यो कुरा चाहिँ पाएँ जस्तो लाग्छ, खुसी लाग्छ।
यहाँ सहभागीहरू उल्लासपूर्ण रूपमा सहभागी हुनुहुन्छ होइन?
हजुर हजुर।
जसरी जो उद्घाटन सत्रमा चाहिँ विभिन्न समुदायका मान्छेहरू आउनु भएको थियो, यहाँको स्थानीय सरकारले पनि यसलाई अपनत्व लिइराखेको छ। यो एउटा कलाकर्मीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ आफ्नो कला कौशल चाहिँ राम्रोसँग प्रदर्शनी गर्नका लागि?
पहिलो कुरा त आफूभित्र भएको जुन सम्भावनालाई खोज्नु पर्यो। त्यो सम्भावनालाई चाहिँ अब थाहा पाइसकेपछि चाहिँ अब कसरी त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरामा चाहिँ आफूलाई समर्पण गर्नु पर्यो अनि मेहनत चाहिँ कन्टिन्यू गर्नु पर्यो। अनि इन्सपिरेसन भन्दा नि त्यो भित्रको त्यो दियो हुन्छ नि, त्यसलाई कन्टिन्यू आफैले बाल्नु पर्यो र मेहनत लगातार गरिराखेर अनि अरूहरूको पनि हेर्ने, जान्नेहरूको अग्रजहरूको हेर्नु पर्यो अनि उहाँहरूले भनेको कुरालाई चाहिँ आत्मसात गर्दै अगाडि जानु पर्यो। कतिपय ठाउँमा चाहिँ हामीलाई कस्तो लाग्छ भने एउटा राम्रो भएपछि अब सधैँ मेरो राम्रो हुन्छ जस्तो भएर चाहिँ फुल्लिन्छौँ क्या, हामी फुल्छौँ। त्यसले चाहिँ इगो डेभलप गर्छ र अनि त्यहाँसम्म आइपुगेको त्यो बाटोलाई पनि मेट्न थाल्छ। त्यो इगोलाई चाहिँ कम गर्नु पर्यो। यो भने चाहिँ कन्टिन्यू लगातारको एउटा प्रक्रिया हो। आज पछि भोलि त्यत्तिकै काम गर्दै जानुपर्छ अनि मात्रै आफूले सोचेको ठाउँसम्म पुगे पुगे जस्तो हुन्छ।
अब नेपालको मौलिकता झल्काउने हिमाली कला संस्कृतिको सम्वर्धन गर्न हिमाली कला सम्मेलन आयोजना गरिएको भनेर थेक्छेन पेमा छोलिङ गुम्बाका आयोजकहरू जो आयोजक हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ।
हजुर हजुर
यस्ता कला सम्मेलनले आफ्नो क्षेत्रको मौलिक कला संस्कृतिको जगेर्ना गर्न चाहिँ कतिको टेवा पुर्याउँछ?
हजुर। यो थालनी हो होइन। अघि मैले भने चाहिँ कलामा एउटा सम्भावना पर्गलिसकेपछि त्यसलाई निरन्तर दियो भने मात्रै एउटा डेस्टिनेसनमा पुगिन्छ। उहाँहरूले एउटा जुन विचार जन्माउनु भएको छ, सुरु गर्नुभएको छ, यो कुरालाई चाहिँ अब यो सुरुवातलाई चाहिँ कन्टिन्यू हामी चित्रकारले चाहिँ के भन्छ, रेखा भन्छ नि, त्यो रेखालाई चाहिँ नछोडिकन कोर्दै लग्यो भने चाहिँ त्यो अवश्य पनि यो सम्भव छ। यो राम्रो थालनी हो।
हस्, धन्यवाद।
हस्, नमस्ते।
हामीसँग कलाकर्मी उमेश श्रेष्ठ हुनुहुन्थ्यो, जो नेपाल ललित कला प्रतिष्ठानमा काम गरिराख्नु भएको छ। यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा भइरहेको नेपालमा पहिलोपटक आयोजना गरिएको हिमाली कला सम्मेलन 2025 को प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यस कार्यक्रम मार्फत हिमाली कला संस्कृतिको जगेर्ना गर्न नेपालमा युवा पुस्ता आधुनिक बन्दै गएको अवस्थामा युवा पुस्तालाई हिमाली कला संस्कृतिका बारेमा जानकारी गराउन यो कार्यक्रम फलदायी हुने भनेर आयोजकहरूले विश्वास लिनुभएको छ। त्यसैगरी यस कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गरेका छन्। रुबिन म्युजियम अमेरिकाले यसलाई मुख्य प्रायोजन गरेको छ भने स्थानीय सरकार लगायत एभी न्युज टेलिभिजन पनि हिमाली कला सम्मेलन लगायत सोलुखुम्बु जिल्लामा भइराखेको प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभलको ब्रोडकास्टिङ पार्टनरका रूपमा एभी न्युज टेलिभिजन पनि रहेको छ। अब यहाँबाट सोलुखुम्बु जिल्लामा जसरी यो अन्तर्राष्ट्रिय कला सम्मेलनको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। अबको क्रममा भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।